मिठो छ आज त तरकारी, मेरा मनपसन्दको।
मेरो चाहिँ मन्जिलसम्म पुग्यो गाइज। हेर्नु यतातिर घाँस काट्ने खेतालाहरू सबभन्दा अगाडि काट्न लान्, सबभन्दा पछाडि भर्लान्। हामी फटाफट गर्ने हो गाइज है। लास्ट अन्तिममा देखाउनेछौँ अरू।
फेरि पुरै घाँस काटेछ।
हेलो एभ्रिवान, welcome back हाम्रो यहाँ युट्युब च्यानलमा फेरि पनि न्यू भ्लगका साथमा। अनि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ? म पनि ठिक छु। अनि आज चाहिँ के कस्तो हुँदैछ भन्ने कुरा अगाडि थाहा पाइसक्नु भएको छ। जाडो छ गाइजहरू, एकदमै जाडो छ। उतातिर चाहिँ के कस्तो छ, कतिको जाडो छ। यता चाहिँ घाम नलागेको पनि धेरै दिन भइसक्यो, धेरै नै जाडो छ। मलाई चाहिँ जाडो महिना नै मनपर्छ। गर्मी महिना त पङ्खाको हावा पनि तातो तातो हुने, मच्छरले खाने, ए यस्तो गाह्रो हुन्छ गाइज। बरु ठिक छ, यो जाडो महिना नै ठिक छ, कति कपडा लगाए पनि हुने, अनि त्यसपछि काम गर्दाखेरि चाहिँ तातो भइहाल्छ। ठिक छ, यो मौसम चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। सो यता चाहिँ मेरा छोरो उतातिर यो त्यो बोल्न लागेको चाहिँ मेरो छोरो, उतातिरको चाहिँ नाति हो भनौँ अब पडोसीको। अनि आजकलका बच्चाहरू चाहिँ यस्तै हो कि गाइज, मोबाइल भनेपछि मरिहत्ते गर्ने के, यस्तै हो। गाह्रो छ गाइज, गाह्रो छ, आगो बल्दैन, चिसो महिना, दाउरा पनि हुँदैनन्। आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यो आलु र सिमीको तरकारी पकाउँदैछु गाइजहरू। यतातिर चाहिँ भात चाहिँ पकाइसकेँ। सो अब तरकारी पकाउँदैछु। मैले चाहिँ यहाँ डोकीमा चाहिँ अलिअलि लसुन खुर्सानी जिरा धनियाँ पिसेको छु, कुटेको छु। अहिले चाहिँ अब यसलाई हाल्ने हो। अब चाहिँ हल्दीको पालो। अब चाहिँ यो आलु सिमी चाहिँ हाल्नु पर्यो। टक्क लाएर आलु सिमीको तरकारीसँग तातो तातो भात खाने हो। यता चाहिँ बच्चाहरू, आजकलका बच्चाहरू मोबाइल भनेपछि हुरुक्क।
घामै लाग्दैन आजकल चिसो महिना। मलाई चाहिँ चिसै महिना मनपर्छ। गर्मी महिना त मच्छरले काट्ने, पङ्खा पनि तातो तातो हावा आउने, यस्तै छ गाइस। यस्तो पारेर ढाकिदिने। चाहिँ खाना पस्किँदैछु गाइजहरू। हामीहरू चाहिँ चारजना छौँ। सो बुवा, मम्मी, म र छोरा छौँ। र अब चाहिँ खाना पस्किँदैछु, खाना खाने हो। कस्तो कालो भात देखिरहेछ है। यसरी खान्छ मेरो छोरो खाना, एक ठाउँमा बसेर खाना नखाने। उतातिर ऊ जाडो भयो अरे, अब खाना खाने टाइम भनेर टुप्लुक्क आइपुग्यो।
मिठो छ आजको तरकारी, मेरा मनपसन्दको। हो, त्यसै बनायो भने आउँ मेरो। यसो तरकारी मन पर्दछ मलाई। अहिले त धेरै भात खाएँ, मनपसन्दको तरकारी पाएर। सबैले भिडियोमा लाइक कमेन्ट गरिदिनु होला।
आफ्नै बारीको सिमी हो अनि नयाँ आलु गाइज। अनि यो आफ्नै बारीमा फलेको खुर्सानी। मलाई चाहिँ यस्तरी पोलेको साह्रै मनपर्छ।
लेनु।
यो चाहिँ आलुको चटनी हो। यसमा चुक हालेर कस्तो छ गाइज।
आज टाप्न आउनु गाइज, मेरी मिहिनेत गरेकी छ गाइज, बनाइदिनु होला। बड्डा बड्डी आगा मान्छ टौका छु, केही पनि गर्न सक्दैन गाइज।
गाइज, हामीहरू धेरै टाढा घाँस काट्न आएका छौँ। बाटोहरू देख्न सक्नुहुन्छ, उतातिर कोही अगाडि गएका छन्। यस्तो धुलै धुलो छ हेर्नु गाइज, गाह्रो छ, गाह्रो छ हामीलाई त। ओहो, म त डुबे हो, डुबे डुबे, यत्रो पुरै घुँडासम्म धुलो धुलो। कता कता जाने हुन्, कोही यता कोही यता। कस्तो अँधेरो छ के, यो मोबाइलै अँधेरो हो कि दिनै उस्तै हो। आज चाहिँ हामी यस्तो खरको घाँस काट्न आएको गाइज। साइकल लगी लगी कहिले यता कहिले उता डुलेका डुले। आज त्यसै यस्तैमा घाँस छान्दै काट्ने हो। हामीहरू चाहिँ नदीको किनारमा, नदीको छेउ किनारतिर घाँस काट्न आएको। उतातिर चाहिँ नदी छ।
अझै पनि कहाँ कटबो अरे, अब यहाँ पुग्यो, अब कहाँ कटबो अरे। छि, यस्तो छ, गाह्रो छ साइकल हिँडाउन पनि। हामीहरू चाहिँ मन्जिलसम्म पुग्यो गाइज। हेर्नु यतातिर घाँस काट्ने खेतालाहरू, घाँस काट्ने मान्छेहरू सुरु भइसके। म चाहिँ त्यस्तै बसेको छु, यो कट्टामा भरेर लग्ने हो। उतातिर लाग्यो, सबभन्दा अगाडि काट्न लान्, सबभन्दा पछाडि भर्लान्। हामी फटाफट गर्ने हो गाइज है। लास्ट अन्तिममा देखाउनेछौँ, अरू भिडियो चाहिँ अन्तिमतिर देखाउनेछौँ। अहिले चाहिँ काट्नु पर्यो गाइज। म चाहिँ यतातिर एक्लै काटिराखेको थिएँ, उनीहरू चाहिँ उता गएका छन् काट्न, उनीहरू ठाउँ जाँदैछु। गाह्रो छ गाइज, कट्टामा घाँस काट्न गाह्रो छ गाउँले जीवन। अब यस्तै छ हाम्रो चाहिँ दिनचर्या, यसरी गइराखेको छ गाइजहरू। अब कसरी कतिखेर कट्टा भर्ने हो, कतिखेर जाने हो, यस्तो छ मौसम, गाह्रो छ गाइजहरू। यस्तो खरमा छान्दै छान्दै काट्नुपर्छ हरियो हरियो। सो उनीहरू उतातिर छन्, म चाहिँ उनीहरू ठाउँ जाँदैछु। उता उता भर्या। यस्तो लाज मान्छन् गाइज, हेर्नु न मोबाइलमा अनुहार देखाउन, हेर्नु यस्तो गर्छन् के। ऊ एउटी यतातिर चार आँखा भएकी अलि नि, अर्की चाहिँ उता उसको त झन् हालत बेहाल छ बिचारी, दिनभरि व्रत बसेको, त्यही माथि घाँस काट्न ल्याइदियो। ओ my, भर्ने चाहिँ यो चाहिँ मेरो कट्टा हो।
देखाइदियो पुरै घाँस काटेछ।
यस्तो घाँस काट्नुपर्छ गाइज हाम्रो भैँसीका लागि। यति टाढाबाट आएको, यहाँ हेर्नु त घाँसै नरहेछ, गाह्रो छ गाह्रो। अब अलिकति बाँकी छ कट्टा भर्न। अब चाहिँ घाँस। फाइनली गाइज हामीहरू चाहिँ घाँस काटेर जाँदैछौँ। अगाडितिर जान लागिसकेका छन्, म चाहिँ पछाडि नै छु। सो अहिले तिमीहरूलाई पनि देखाउने छु गाइजहरू। गाह्रो चाहिँ यस्तो साइकलमा। यता हेर्नु गाइजहरू गइरहेछन्। त्यो चाहिँ झबैको भाइरल पुल हो, देख्न सक्नुहुन्छ। बाटो त यस्तो छ, गाह्रो छ। हामी यो पुलको तल यतातिरको खरबारीमा घाँस काट्न आएको गाइजहरू, घाँस छ भनेर आएको। ओहो। सो फाइनली गाइज हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। र हाम्रो यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेपछि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा मागे। बाई बाई साथीहरू, बाई गाइज।